रोजर रोजर, ओइ ओइ, भन्नुस्, यहाँलाई के सेवा गरौँ?
मलाई सेवा होइन, न्याय चाहियो, न्याय।
के समस्या पर्यो होला हाम्रो, I mean तपाईँलाई?
म कलेज पढ्दैछु, मेरो एक्जाम नजिक आउँदैछ, मलाई एक्जाममा पास हुनु छ।
बिल्कुल पास गर्नुपर्छ।
तर कसरी?
सिम्पल, पढेर पास गर्ने।
उफ, त्यो त मलाई पनि थाहा छ।
तपाईँलाई पढ्नुपर्छ पनि थाहा छ, पास हुनुपर्छ पनि थाहा छ, तर समस्या बुझेनौँ नि हामीले।
मलाई कसैले डिस्टर्ब गरिरहेछ, न म राति सुत्न सक्छु न पढ्न सक्छु। मैले के गरिरहेको छु मलाई नै थाहा हुँदैन। कसैले मलाई टर्चर गरिरहेछ, टर्चर। भोलि गएर म फेल भएँ भने, म पागल भएँ भने, मैले सुसाइड गरेँ भने को हुन्छ जवाफदेही? हँ, को?
समस्या त गम्भीर रहेछ।
हेर्नुहोस् मेरो आँखामा आँसु, हेर्नुहोस् त।
आँसु त देखिएन त।
कहाँबाट हुन्छ त? रातभरि रोएर सकियो।
आँसु सुकेको टाइममा परेछ।
24 घन्टा मेरो दिमागमा नाचेर बस्छ, एकछिन पनि हट्दैन। म त बर्बादै भइसकेँ। प्लिज मलाई बचाउनुहोस्, मलाई न्याय दिनुहोस् प्लिज।
हो हो, ठुलो अपराध हो यो। यो अपराधीलाई त शीघ्र कारवाही हुनैपर्छ।
हो, यस्तो अपराधीलाई त छोड्नु हुँदैन। तर अपराधी चाहिँ को हो?
जसलाई चाहिँ न्यायको पुजारी मानिन्छ, जसले न्यायको लागि कसैको कुरा सुन्दैन। कसैले गेस गर्न सक्छ कि त्यस्तो व्यक्तिले कसैको लाइफ बिगार्छ? म तपाईँको भैरवको कुरा गर्दैछु। भैरवले मेरो जिन्दगी बर्बाद गर्यो।
हो, सही कुरा गर्नुभयो तपाईँले। हामीलाई पनि धेरै दिनदेखि शङ्का लागिरहेको थियो, यो भैरवले केही न केही अपराध गरेकै हुनुपर्छ। तपाईँको केस दर्ता हुनैपर्छ, यो भैरवलाई सजाय हुनैपर्छ।
तपाईँ ढुक्क भएर जानुहोस्, अपराधी गयो।
चाँडो कारबाही गरिदिनुहोस् है प्लिज। Thank you. Yes.
के छ हौ केटा हो?
आजकल अपराधीहरू पनि पुलिस युनिफर्ममा घुम्न थालेका रहेछन्।
हाम्रै आँखा अगाडि यसरी अपराधीहरू हिँडिरहेका छन्, खै गेसी गर्न सकिरहेको होइन।
कुनै नयाँ केस?
आज एउटा केटी केस दर्ता गर्न आएकी थिए। बहुत दुःख पोखेर गई बिचारी। केटी राम्री पनि थिए, हेर्दा राम्रै घरको जस्तो पनि देखिन्थे। आजभोलि एउटा केटाले रातभरि सुत्न दिँदैन रे, पढाइमा पनि डिस्टर्ब गरिरहेछ रे, इक्जाम बिग्रेला जस्तो छ रे। बिचारी आजभोलि त के गर्छे के भन्छे केही थाहा पाउँदिन रे। केस मेन्टल हुँदै गए जस्तो छ।
को हो त्यो? सालेलाई खोरमा ल्याएर थुनेको भए हुन्थ्यो नि। मलाई पटक्कै मन पर्दैन कसैको लाइफ बर्बाद गर्ने मान्छे।
खोर कहाँ छ थाहा छँदैछ क्यारे, गएर भित्र बसे भइहाल्यो नि। बरु चाबी लाउने काम चाहिँ हामी गरिदिउँला नि।
के बेवकुफ कुरा गरेको? म किन खोरमा बस्ने?
अब यो केसमा त हामी गएर जेलमा बस्ने कुरा आएन क्यारे।
त्यही केटी चिनेछ होइन, त्यही मेन्टल भैरवमाथि केस गरेर गएकी छ।
वाहियात कुरा नगर। मैले तिमीलाई स्टडी गर्न दिएको केस के भयो?